सदस्यता लिन पाउने कि नपाउने?
नयाँ सदस्यता पाउँछ तपाईँहरूले एप्लिकेसन।
खुला शर्त राख्नु।
होइन, सुन्नुहोस् सन्ध्याजी, मैले एन्सर दिन्छु तपाईँको, होइन? नयाँ सदस्यतालाई पाउनुहुन्छ निर्बाध रूपमा, होइन? तपाईँहरूले एप्लिकेसन दिनु होला।
म राखेँ एकैछिन कुरा अब यहाँ। ल, 2-3 वर्ष अगाडि पर्यटन बोर्डले मलाई कल्चरल पछाडि भनेर टुरिज्म बढाउने भनेर म्यासेज राखेँ, यहाँबाट चाहिँ विरोधमा डेलिगेसन जानुभएछ। अनि युरोपियन युनियनमा यो सबै समुदायको लागि चाहिँ यो राजनीतिक समावेशी कार्यक्रम गरौँ भनेर उहाँले दुई दिनको पनि गरे, तपाईँहरू विरोध गर्न जानुभएछ त्यसलाई लिएर आएर। ठिकै छ, यही समुदायको लागि गरेको मेरो जब थिएन, पेमेन्ट दिने होइन केही होइन भन्ने खालको कुरा भयो। अहिलेसम्म मलाई कुनै एजिएमको जानकारी पनि दिएको छैन। म त संस्थापक अध्यक्ष हो, म त भाग लिन पाउनुपर्छ मैले। अनि जुन खालको तपाईँहरूले गर्नुभयो, अब म हुँदाखेरि नै 2008मै बरु 60-65 जना कतिपय साधारण सभासदले घट्दै घाँसेलाई खुलाउनुहोस् भने अब सबैलाई दिनुहोस्, देशभरिकाले दिन पाउनु पऱ्यो नि त। 5000 10,000 सदस्य भयो भने कति राम्रो हुन्छ यहाँनिर, होइन? सानो कुरो 30-25 जना मात्रै लगेर अनि ल्याप्चे लाउने मात्रै गरेर एजिएम गरेर आफ्नो पहिले एजेन्डा सेट गरेर हुँदैन त्यो खालको। अबको बोर्ड मिटिङ बोलाउनुहोस्, म हेर्छु कतिको पारदर्शी हुँदो रहेछ, के हुँदो रहेछ, त्यो खालको हेर्न पाउनु पऱ्यो त्यो।